हेलो गाइज, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। welcome छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज चाहिँ लास्टै जाडो भइरहेको छ। आमामामा, के हो रिप जाडो भइरहेको छ। म चाहिँ अब लागेँ फेरि जिमतिर। आमामा, रिप हावा चिसो हावा चलिरहेको हेर्न सक्नुहुन्छ। टक्क लागेर के हेर्नुहुन्छ, रातिमा के पनि हेर्नु। आमा, के साह्रो जाडो भएको भने कि आज त लास्टै जाडो भइरहेको छ त। आज हल्का अबेला भएर होला सायद, आज हल्का अबेला भयो, दाइहरू सायद पुगिसकेको होला। म चाहिँ बल्ल जाँदैछु, हेर्न सक्नुहुन्छ। सो चाहिँ म जिमको नजिक आइसकेको छु। जाडो भएर आमामा के साह्रो जाडो भएको यार, आज त अरू जाडो भइरहेको छ। गाडी कटिरहेको छ, हेर्न सक्नुहुन्छ। म चाहिँ अब यसो हेरेर निस्किनु पर्ने हुन्छ। यो मेरो जिम चाहिँ त्यहाँ छ। केटाहरू मस्त एक्सर्साइज गरिरहेको छन्। अब भित्रबाट अलिकति तातो रहेछ। म चाहिँ यहाँनिर आइसकेँ। दाइहरू आएको छन् कि छैन थाहा छैन। यो चप्पल जहिले यहीँ हुन्छ नि, अगाडिको दुई तिनवटा भिडियो पनि हालिसकेँ, तर त्यसमा सब भिडियोमा यही चप्पल नै छ। चप्पल खोलेर मान्छे भित्र छिर्छन्। के छ मेरो दाइ?
All good, good sir.
एकदम बहुत खै त।
Welcome back to my channel.
Welcome back to my channel. ल म चाहिँ अब जिम आइसकेँ, सामानहरू राख्छु एकछिन। सो गाइस, म त जिम आइसकेँ। अब आएर सबैभन्दा पहिला सुरु क्यामेरा रेडी गर्नु पऱ्यो होइन। त्यसपछि क्यामेरा रेडी गरेपछि बल्ल अरू सबै रेडी हुन्छ। तर गर्ने चाहिँ कसरी हो या हल्लिएको बिग्रियो। सो हेलो गाइज, म चाहिँ जिम आइसकेँ। हिजोको भिडियो भर्खर पोस्ट गरेर आएको छु। त्यो भिडियो पनि खासै राम्रो भएको छैन, कुनै भिडियो पनि राम्रो भएको छैन। खासमा भन्नुपर्दा चाहिँ कुनै भिडियो पनि राम्रो भएको छैन, किनभने टाइमै पुग्दैन क्या, टाइमै पुग्दैन। कसरी भने अब बिहान बिहान छिटो उठेर ड्युटी पनि जानु पऱ्यो। ड्युटी जाँदाखेरि त्यस्तै हुन्छ। अब कति बेला कति बेला यताउता भ्याएको बेला भिडियो एडिट गर्दै काम गर्दै, भिडियो एडिट गर्दै काम गर्दै, म दिउँसो खाना खाने बेला पनि भिडियो एडिट गर्दै खाना खान्छु। त्यति गर्दा पनि टाइम पुग्दैन। अनि त्यसपछि फेरि हतार हतार गरेर 4 बजी छुट्टी हुन्छ, हतार हतार भाग्दै आयो, फेरि आएर फेरि खानासाना बनायो, खानासाना बनाएर फेरि अब रेडी हुनु पऱ्यो, अबेला हुन्छ। त्यसपछि फेरि छिटो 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 गर्दै जिम आउँदा पनि ढिलो हुन्छ। त्यो कारणले गर्दा चाहिँ अब बुझ्नु होला, खासै भिडियो राम्रो त भएको छैन। तर हिजो चाहिँ यस्तो गीत बजेको नि जिममा, यस्तो गीत बजेको नि अब अरू कुनै बेला पनि बज्थेन क्या। तर गीत बजेको त राम्रै हो होइन, किनभने गीत बज्यो भने चाहिँ बल्ल वर्कआउट गर्न पनि सजिलो हुन्छ। तर भिडियो बनाउनको लागि चाहिँ झ्याउै हुन्छ क्या। त्यही भएर चाहिँ भिडियो खासै राम्रो भएको छैन। म धेरै सबै साउन्डहरू म्युट गर्दै त्यो बाहिरको एक्स्ट्रा साउन्डहरू हाल्दै गराएको छु। राम्रो मानेर हेरिदिनु। हल्का वार्मअप गर्नु पऱ्यो। अनि दाइहरू आउनु भएको छ, अनि दाइहरू आएपछि फेरि सँगै वर्कआउट गरिन्छ क्या। हामी तिनजना छौँ, तिनजना दाइहरू सँगै भएर गरिन्छ। सबैभन्दा छिटो चाहिँ म आउँछु। म आएर चाहिँ वार्मअप गरेर सबै गरेर सकेर अब रेडी भएर बस्छु। अनि त्यो दाइहरू बल्ल आउँछन्। ठिक छ, अहिले चाहिँ म वार्मअप गर्छु। वार्मअप गरेपछि अनि त्यसपछि फेरि हेलो गाइज, ल हेर्दै हुनुहुन्छ आजसम्म। ल आज चाहिँ हामी के गर्छौँ भन्दा आज सोल्डर गर्छौँ। यस्तो यस्तोको यो एउटा भयो। अब यस्तो मजा आउँछ नि यो अन्त यस्तो फिल हुन्छ नि, बल्ल मैले बल्ल वर्कआउट गर्दैछु है भन्ने यस्तो फिल हुन्छ क्या, बबाल मजा आउँछ। अब चाहिँ 5को हानेको, अब चाहिँ 10को। यसको चाहिँ हामीले म्याक्सिमम् 10-12 रेपिटेसन गर्नुपर्छ। हजुर, अँ मैले पानी खाँदैछु भनेको। 10-15 चोटि रेपिटेसन गर्नुपर्छ। एकचोटि स्टार्टिङमा भयो, यो साइडमा 5, अर्को साइडमा 5 गरेर त्यसको भयो। अब चाहिँ हामीले 10 दसको हालेको छ, अलिक गाह्रै हुन्छ। दाइलाई सपोर्ट गर्ने। 12 चोटिसम्म पुऱ्याउँछु भनेको थिएँ, सकेन यार। 9, 10, 10 चोटि पनि बहुत हो। यो साइडमा 10, अर्को साइडमा 10, अनि एउटा बार हुन्छ 15, लगभग 40-50 केजीको छ। खतरा मजा आउँछ, बल्ल फिल भयो यहाँ। सो हजुर त्यस्तो बोल्नु भएन नि। त्यो फर्स्टचोटि यो फर्स्टको सक्यो, अनि त्यसपछि अब यार डम्बल गर्नुपर्ने हुन्छ, हामीले डम्बल गर्छौँ है। सो गाइस, स्टार्ट चाहिँ 10-10 केजीको टाढा भयो क्या। स्टार्ट चाहिँ 10-10 केजीको डम्बलबाट भयो। अब चाहिँ ए होइन 10 केजीको होइन, 8 केजीको। अब चाहिँ सेकेन्डचोटि चाहिँ 10कोबाट हुन्छ, अनि त्यसपछि लास्टमा फेरि 15 केजीकोबाट 3-3 सेट गर्नुपर्ने हुन्छ क्या। 3-3 सेट 12-12 रेपिटेसन।
जहिले यस्तै हुन्छ कि हिजो पनि मैले भिडियो बनाएर मस्त बोलिरहेको थिएँ, भिडियो बनाएँ होला भनेको भिडियो सिडियो केही पनि नबनाएको रहेछु। म त्यत्तिकै फतर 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 बोलेको, लास्टमा त भिडियो नै छैन हेर्छु भनेको त। सेम लाइक आज पनि त्यस्तै नै भयो। सो केही छैन, फाइनली हामीले वर्कआउट चाहिँ सकिसक्यो, अब चाहिँ घरतिर जानुपर्छ। Thank you so much अहिलेसम्म हेरेर साथ दिनुभयो, माया गरिदिनु भयो। जस्तो हुन्छ त्यस्तै भिडियो बनाएर हालेको छु, भिडियो बनाउँदै भिडियो बनाउँदै हाल्दै गरेको छु। अब राम्रो लाग्यो माया गरिदिनु होला, नराम्रो लाग्यो पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। मेन कुरा भनेको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि एउटा लाइक, अनि त्यसपछि कमेन्ट। मेन भनेको कमेन्ट, कमेन्ट चाहिँ गरिदिनु होला। जसले भिडियो जे हेरे पनि एउटा कमेन्ट चाहिँ छोडिदिनु होला, आफूलाई भन्न मन लागेको कुराहरू चाहिँ होइन, यस्तो भएन उस्तो भएन, यो गर यो गर भनेर सिकाउनु होला। म सिक्दैछु अझै पनि, दाइहरूले सिकाउनु भएको छ, सबैजनाले मिलेर सिकाउनुहोस्, अझै पनि राम्रो गर्दै जान्छु। अब चाहिँ के भन्नु, भिडियो बन्द गरिसकेको थिएँ मैले चाहिँ होइन, लास्टमा इन्ड पनि गरेको थिएँ, तर फेरि भिडियो बनाउनु मन लाग्यो। अब एक्लै जाँदैछु नि त म, गरेर कुरा गर्न मन लाग्छ तर बोल्न आउँदैन केही पनि, के गर्नु, त्यस्तै छ अहिलेको अवस्था चाहिँ। हल्का फुल्का लाजालाको अवस्था छ मान्छेहरू, तर आज खासै छैन हो बाटोमा मान्छेहरू, हल्का फुल्का एउटा दुइटा मान्छेहरू हिँडिरह। अब 8:30 9 बज्न लागिसक्यो नि त यहाँको। के बोल्ने कि के बोल्ने क्या, तपाईँहरूले कमेन्ट गर्नुभयो भने चाहिँ बल्ल मलाई बोल्न मन लाग्छ जस्तो लाग्यो क्या। कमेन्ट गर्नु न, जे भन्न मन लाग्छ त्यही भन्नु क्या, ल गाली गर्नु, जे गर्न मन लाग्छ गर्नुहोस्। आकाश चाहिँ खतरा दामी भयो, तर अँध्यारोमा भएर केही देखिन्न। मेरो मोबाइलको फ्ल्यास लाइट चाहिँ फेरि उहाँ आकाशसम्म भेट्दैन के, त्यही भएर आकाशहरू अब के हेर्नुहुन्छ र खै यस्तो नै। तर बवाल छ, राम्रोसँग हेर्ने भने, यहाँबाट हेर्ने भने मैले चाहिँ बवाल देखिरहेको छु। रातिमा पनि यस्तो चिसो आनन्दको मिठो भाइब आइरहेको छ। मान्छेहरूले हेर्छन् कि अरूभन्दा पनि मान्छेहरूले हेऱ्यो भने त यो गाडी कता जान्छ, बाटोभरि सिक्युरिटीको गाडीहरू हिँडिरहेको हुन्छ। अब छोपेर भिडियो नबना भन्ने हो कि भन्ने डर पनि लाग्छ। फेरि भिडियो त बनाउन मिल्छ होला जहाँसम्म, नमिल्ने भन्ने हुँदैन। अब तर मलाई चाहिँ क्यामेरा चाहिँ अगाडि राख्न मन लाग्छ कि बोल्न चाहिँ मलाई केही पनि आउँदैन होइन, क्यामेरा चाहिँ जस अगाडि राखेर हिँड्नु मन लाग्छ कि अब केही न केही त बोलिन्छ होला नि भनेर। अब उहाँ नपुग्दासम्म म क्यामेरा यत्तिकै राख्छु, जे हुन्छ हुन्छ। जसले हेरेर मलाई बिल्ला गरे गर्छ, केही छैन, खल्ली बल्ली। खतरा चिसो हावा चलिरहेको छ, चिसो चिसो आनन्द आइरहेको छ। अब गएर टक्क नुहाएर खानासाना खाएर फेरि सुतिहाल्ने हो, टाइम पनि छैन, 9 बजिसक्यो। यो दुबई आएको यति भइसक्यो, लगभग 20 महिना क्रस भइसक्यो। अरू केही नजाने नि खल्ली बल्ली भन्न जान्ने हो, जे भए पनि त्यही नै हो। कस्तो मुख सुकेछ यार। आउने बेला यस्तो गर्मी थियो नि, आमा मेरो सातो गएको थियो यहाँको गर्मी देखेर। यस्तो गर्मी कि यस्तो गर्मी कि कुरै छोडिदिनुहोस्, सातो गएको सातो भनेपछि अब कुरै छोडिदिनुहोस्। ओके गाइस, यति बेलासम्म हेरेर माया गरिदिनु भयो, साथ दिनुभयो, सपोर्ट गरिदिनु होला अझै। यति भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, good night, see you tomorrow. Subscribe गरिदिन चाहिँ नभुलिदिनु होला, लाइक गर्न पनि नबिर्सिनु होला। सायद यति बेलासम्म त हेरेर बस्नुभएको छैन मलाई थाहा छ, त्यही पनि यति झुकेर हेरिहालेको भए, यहाँसम्म आएको भए त्यही गर्नु होला। Bye, good night.